आदरणीय दर्शकवृन्द, आज लकडाउन आह्वान गरेको आज 21औं दिनमा हामी प्रवेश गरेका छौँ। आज हामी जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र नेपालीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नमस्कार हजुर, के छ?
नमस्कार, धन्यवाद।
अनि अहिले यो लकडाउनको आज 21औं दिन छ, कसरी समय बिताइरहनु भएको छ होला?
अब हामीले समयलाई अब एउटा त अनुगमनमा बितायौँ, अब त्यसपछि अनुगमनपछि हामीले बैठकमा समय बितायौँ, त्यसपछि अब बाँकी टाइम त अब आफ्नै घरमा क्वारेन्टाइनमा बसिन्छ, त्यसरी नै गएको छ समय।
यो कोरोना सङ्क्रमणको जोखिम कम गर्न जिल्ला समन्वय समितिले के गरिराखेको छ अहिले?
हामीले पहिले त 10वटै पालिकामा अनुगमन गयौँ। 10वटै पालिकामा अनुगमन जाँदाखेरि त्यो 10वटै पालिकाभित्रको डाटा लिने काम हामीले गऱ्यौँ। अब कतिजना मान्छे विदेशबाट आउनुभयो, त्यसपछि कति मान्छे क्वारेन्टाइनमा बस्नुभयो, अनि कति मान्छे चाहिँ अब को अवस्था के छ, के अरे राहत वितरणको व्यवस्था के कस्तो छ भनेर हामीले यी सबै डाटाहरू सङ्कलन गऱ्यौँ। क्वारेन्टाइन पालिकाले कतिवटा चाहिँ सिटहरू चाहिँ बनाएको छ भन्ने कुरामा हामी अनुगमन गऱ्यौँ।
अनि यो सङ्घ प्रदेश र स्थानीय सरकारसँगको समन्वय हजुरको कस्तो रह्यो?
ठिकै रह्यो। अब हामीले चाहिँ माथि पनि हामीले चाहिँ विभिन्न समयमा हामीले वाद गरेका छौँ। माथिको नीति नियमहरू के कसरी चाहिँ सरकारले अगाडि बढाइरहेको छ त्यसलाई हामीले पछ्याउँदै त्यसैको चाहिँ आधारमा माथिको चाहिँ निर्देशनमा हामीले चाहिँ काम गरेका छौँ। र तल पनि हामीले पालिकाभित्रमा त्यसरी समन्वय गऱ्यौँ भने जिल्लाभित्रमा पनि सिडिओ साहबहरूको एउटा एसपी साहबहरूको सबैको चाहिँ एउटा समिति बनेको छ, त्यसको हामी बैठक बस्छौँ बेला बेलामा। ती उहाँहरूसँग बसेर हामीले राम्रोसँग चाहिँ जिल्लाको अवस्था निरीक्षण, अब भावी आउने दिनहरूमा चाहिँ अब सङ्क्रमण बढ्यो भने के गर्ने भन्ने विषयमा हामीले बेला बखत छलफल बैठकहरू गरेका छौँ। यसको यही तयारीमा हामी छौँ।
अहिले यो अवस्थामा विदेशमा काम गर्ने नेपालीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू यो दाङ जिल्लामा कति प्रवेश गर्नुभयो भन्ने कुरा केही हजुरहरूसँग तथ्याङ्क छ कि?
हजुर, तथ्याङ्क छ। हामीले प्रत्येक पालिकाभित्रको तथ्याङ्क हामीले चाहिँ जस्तो घोराही उपमहानगरपालिकाभित्रको हामीले चाहिँ हेर्दाखेरि त्यहाँ विदेशबाट आउनुभएको सङ्ख्या 1269 जना छ भने त्यसै गरी बङ्गलाचुली गाउँपालिकाबाट आउनुभएको 1500 छ, त्यसै लमही नगरपालिकाबाट आउनुभएको 89 जना छ, त्यस्तै राप्ती गाउँपालिकाबाट 162 जना छ र गढवा गाउँपालिकाबाट चाहिँ 157 जना छ, त्यसै राजपुरबाट 100 जना छ, दङ्गी शरणबाट 27 जना छ, बबैबाट त्यस्तो खासै चाहिँ लिस्ट चाहिँ हामी पाएनौँ। अनि यो शान्तिनगरबाट 69 जना छ, तुलसीपुरबाट 300 जना छ। यसै गरी जिल्लाभरिमा 3673 जनाको चाहिँ सङ्ख्यामा विदेशबाट आउनुभएको छ।
अब अहिले त स्थानीय तहको सरकारहरू पनि छ होइन, अब यो दाङ जिल्लाबाट विदेशमा जानेको सङ्ख्याहरूको तथ्याङ्क के कति छ भनेर कुनै पालिकाले, स्थानीय सरकारले राखेको छ कि छैन त?
त्यसरी त हामीले चाहिँ विदेशमा गएको मान्छेहरूको तालिका हामीले माग्यौँ, उहाँहरूसँग त्यो छैन अहिले। कतिजना छ त्यसको अब हामी चाहिँ खोजबिन गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
अब यस्ता तथ्याङ्कहरू राखिदिएको भए, भइदिएको भए त अहिले धेरै सजिलो हुन्थ्यो होला। अनि अब यसतिर हाम्रो जिल्ला समन्वय समिति, स्थानीय सरकारहरूले अब आगामी दिनमा केही पहल गर्ने अवस्था छ कि छैन?
हजुर, हामीले त्यही सोच अनुसार चाहिँ हामीले प्लान बनाएका छौँ। 10वटा पालिकाको अनुगमन गर्नुको पछाडि पनि वास्तविक के हो चित्र भनेर हामीले चाहिँ त्यो अनुगमनमा गएका थियौँ र अहिले चाहिँ त्यो यो घरबाट यतिजना मान्छे फलाना ठाउँमा छ, यतिजना मान्छे फलाना ठाउँमा छ भनेर त्यो लिस्ट हामीलाई अहिलेसम्म आएको छैन। हामीले त्यो चाहिँ निकट भविष्यमा हामी त्यो तयारी गरौँला।
अब भर्खरै तपाईँहरू चाहिँ अब यो पालिकाहरूको अनुगमन गरेर पनि फर्किनु भएको छ। अब त्यहाँ ठाउँ ठाउँमा क्वारेन्टाइनहरूको व्यवस्था पनि गरिएको छ। ती पालिकाहरूमा स्थापना गरिएको क्वारेन्टाइनहरूको अवस्था कस्तो छ त?
क्वारेन्टाइनको अवस्था चाहिँ अब कतिपय ठाउँमा ठिकै छ, कतिपय ठाउँमा अलिकति चाहिँ त्यो दूरी मापदण्ड जुन हुन्छ नि त्यो मापदण्ड नपुगेको पनि हामीले फेला पार्यौँ र सल्लाह सुझाव पनि दिएका छौँ र त्यो सल्लाह सुझाव अनुसार उहाँहरूले फेरि हामी थप्छौँ बनाउँछौँ भनेर भन्नुभएको छ। त्यसै गरी हामीले सङ्ख्या पनि हामीले लिएका छौँ। घोराही उपमहानगरपालिकामा 30वटा बेडको चाहिँ छ भने बङ्गलाचोलीमा 30वटा छ, त्यसै गरी लमैमा 30वटा छ, राप्तीमा 25वटा छ, गढवामा 11वटा छ, राजपुरमा 25वटा छ, दङ्गीशरणमा 10वटा छ, बबैमा 30वटा छ, शान्तिनगरमा 10 बेडको छ, त्यसै गरी तुलसीपुरमा 200 जनाको छ। त्यसै गरी चाहिँ नि अब 401 जना अट्ने अहिलेसम्म तयारी छ। उहाँहरूलाई त्यस्तो समस्या आयो भने हामी चाहिँ बनाउन सक्छौँ, तर अहिले हामी चाहिँ तयारी मात्रै छौँ र भनेर चाहिँ भन्नुभएको छ। र त्यसरी बस्ने क्वारेन्टाइनमा बस्नेको चाहिँ सङ्ख्या कति छ भनेर चाहिँ हामीले सोध्यौँ। सोद्धाखेरि घोराही उपमहानगरपालिकामा 5 जना छ, त्यसरी अब बङ्गलाचुलीमा छैन, लम्बैमा पनि छैन, अनि राप्तीमा पनि छैन, अनि गढवामा चाहिँ तपाईँको 4 जना छ, अनि राजपुरमा 3 जना छ, त्यसरी दङ्गीशरणमा छैन, बबैमा 2 जना छ, शान्तिनगरमा छैन, तुलसीपुर उपमहानगरपालिकामा 14 जना छ। त्यसै गरी अब यो बिजोरीको चाहिँ बिजोरीमा हामीले एउटा सेन्टर बनाएका छौँ जसले पालिकाबाट सिफारिस भएर आएका मान्छेहरूलाई बिजोरीमा राख्ने भनेर चाहिँ प्लान बनायौँ र पालिकाले चाहिँ अब सङ्क्रमण भएको चाहिँ अवस्था चाहिँ आशंका भएको ठाउँ अवस्था भयो भने बिजोरी पठाउने, नत्र भने त्यहीँबाट चेक जाँच गरेर आफ्नो क्वारेन्टाइनमा चाहिँ आफ्नो ठाउँमा राख्ने भनेर चाहिँ हामी प्लान बनाएका थियौँ र त्यही अनुसार बिजोरीमा अहिले चाहिँ 20 जना जतिको छ र उहाँहरूको रिपोर्ट चाहिँ नि काठमाडौँ पठाइयो र अस्तिको बैठकमा चाहिँ अब 1-2 दिनपछि आउँछ होला भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले र त्यो 220 जनाको चाहिँ अब रिपोर्ट चाहिँ मैले सुन्न पाएको छैन होइन। त्यसरी चाहिँ हामीले 28 जना जिल्लाभरिमा क्वारेन्टाइनमा बसेका छन् र सिट सङ्ख्या चाहिँ तपाईँको 401 जना चाहिँ हामीले त्यहाँ बनाएका छौँ। बिजोरीमा चाहिँ करिब करिब 200 जना अट्ने खालको चाहिँ बिजोरीमा छ भने करिब करिब जिल्लामा 600 जति अट्ने हामीले चाहिँ स्थापना गरेका छौँ अहिले। त्यस्तो भवितव्य रूपले चाहिँ नि समस्या चाहिँ छैन।
तपाईँ दाङ जिल्लाको पुरै पालिकाको अनुगमन गरेर आइसक्नुभयो। अब यो दाङ जिल्ला यो कोभिड-19 को सङ्क्रमितबाट कति जोखिममा छ भन्ने कुरा केही यहाँले भनिदिनुहुन्छ कि?
जोखिममा त्यस्तो हामी देखेनौँ, किनभने अहिलेसम्म डाटा हेर्दाखेरि त्यस्तो चाहिँ क्वारेन्टाइन बसेको चाहिँ अवस्था त फेला पारियो, तर चाहिँ त्यस्तो चाहिँ जोखिममा चाहिँ रहेको अहिलेसम्म एकजना पनि हामीले चाहिँ पोजिटिभ चाहिँ भेटाइरहेका छैनौँ। नभेटाउँदाखेरि अब हामीले चाहिँ अहिलेसम्म चाहिँ नि त्यस्तो अवस्था चाहिँ छैन। अब जहाँसम्म भोलि आउने दिनहरूमा अब हामी सतर्क चाहिँ छौँ। जिल्लामा कम्तीमा पनि हाम्रो त्यस्तो खालको पोजिटिभ चाहिँ नि अवस्था आयो भने के गर्ने भन्ने विषयमा पनि हामी अस्ति चाहिँ हामीले चाहिँ नि त्यो एउटा समिति छ हाम्रो, त्यो समितिको बैठकमा हामीले कुरा उठाएका छौँ र यदि त्यस्तो पोजिटिभ एकजना मान्छे आयो भने के गर्ने भन्ने बारेमा जस्तो चाहिँ पिपी चाहिँ अब त एकदम थोरै छ डक्टरहरू चाहिँ पिपी नभएर चाहिँ त्यसको छेउमा जाने, जसलाई संरक्षण गर्ने, जाँच गर्ने, अनि त्यसपछि त्यो डक्टरलाई पनि चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यो डक्टरसँग सबैले सम्पर्क नगर्ने, अनि त्यस्तो खालको तयारीको लागि हामीले चाहिँ प्लान बनाएका छौँ। त्यस्तो अब पोजिटिभ चाहिँ अहिलेसम्म नआएको हुनाले हामी तयारी अवस्थामा छौँ। आइहाल्यो भने पनि हामी चाहिँ तत्काल चाहिँ हामी चाहिँ केही दुई चारजना भयो भने त हामी सजिलै चाहिँ थेग्न सक्छौँ। अब त्यो बढ्दै चाहिँ सङ्ख्या चाहिँ गयो भने अलि चाहिँ गम्भीर चाहिँ समस्या हुनसक्छ।
अहिलेको अवस्थामा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू हामीले अग्रपन्थीमै हुनुहुन्छ। यो स्वास्थ्यकर्मीहरूको लागि पिपिईको व्यवस्था हाम्रो यहाँ पूर्ण रूपमा व्यवस्था गरिएको छ कि छैन स्वास्थ्यकर्मीको लागि?
स्वास्थ्य कर्मीको लागि त पुरै व्यवस्था चाहिँ नि हामीले एकदमै त्यो एउटा जुन ओरिजिनल पिपी हुन्छ त्यो थोरै चाहिँ छ। त्यसले गर्दा भोलि चाहिँ एकदम पोजिटिभ चाहिँ नि आयो भने त्यस्तो मान्छेहरूको लागि चाहिँ राख्नुपर्छ भनेर चाहिँ केही राखिएको छ। तर अब सबैले चाहिँ बाँड्ने अब माग चाहिँ आइरहेको छ। अहिले जस्तो जाँच्ने प्राइभेट चाहिँ सेक्टरहरूले पनि अब हामीलाई चाहिँ पिपी चाहियो भनेर चाहिँ भन्ने कुराहरू छ। अहिले चाहिँ फेरि तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, पिपी चाहिँ साह्रै सर्टेज छ होइन, अन्तर्राष्ट्रिय रूपले पनि राष्ट्रिय रूपले पनि सर्टेज छ। त्यसै भोलि चाहिँ जाँच्ने चाहिँ सबैको चाहिँ ठाउँमा आवश्यक छ। तर फेरि पनि चाहिँ भोलि इमर्जेन्सी आयो भने जस्तो चाहिँ पोजिटिभ आयो भने ती मान्छेहरूलाई पिपी नभएर हुँदैन। त्यसले गर्दा त्यसको लागि चाहिँ एकदम थोरै जति छ हामीसँग त्यो चाहिँ हामीले चाहिँ स्टक राखेका छौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ Saptarangi HD Television.
अब हाम्रो यो बेलजुनीमा तपाईँको यो कोरोना भाइरसको विशेष अस्पतालको स्थापना पनि गरिएको छ। त्यो 30 बेडबाट सुरु गरिएको अहिले कति बेडसम्म त्यो पुग्यो होला?
त्यो हामीले अस्ति चाहिँ भर्खर जाँदा 100 बेड चाहिँ जति थियो, त्यसमा 200 जति चाहिँ बनाउने हाम्रो प्लान छ।
अनि त्यहाँ चाहिँ बिरामीहरूको अवस्था कस्तो छ? त्यसपछि बिरामी कुरुवाहरूको लागि कस्तो किसिमको व्यवस्थाहरू छ? खानपिन त्यहाँ त होटलहरू पनि छैन, पानीको कस्तो सुविधा छ? जस्तो बिरामी कुरुवाहरू आउनु छ उहाँहरूलाई बस्ने व्यवस्था अनि खानपिनको व्यवस्था कस्तो किसिमको व्यवस्थापन भएको छ?
ठिकै छ। अब उहाँहरूलाई खानपिनको व्यवस्था छ, नास्ताको व्यवस्था छ, बस्नेको व्यवस्था छ। अहिले 20 जनाको सङ्ख्यामा उहाँहरू बस्नु भएको छ। त्यस कारण चाहिँ उहाँहरूको बस्ने खानपिनको केही समस्या छैन, बेडको पनि समस्या छैन। हामीले भन्यौँ नि अब यो भोलि सङ्ख्या बढ्दै गयो भने त्यसको व्यवस्थापन फेरि हामी चाहिँ तयारीमा छौँ। यदि चाहिँ बिरामीको जनसङ्ख्या बढ्यो भने हामी त्यही अनुसार चाहिँ गरौँला। अहिलेको अवस्थामा ठिकै छ, त्यस्तो समस्याहरू छैन।
अनि यो विभिन्न सङ्घ संस्थाहरू मार्फत राहत वितरणको काम पनि भइराखेको छ। यसमा यहाँहरूले अनुगमन गर्नुभएको छैन, भएको छ कि छैन? यदि अनुगमन गर्दाखेरि कस्तो किसिमको विपन्न परिवारहरूले राहत वितरण गरेको पाउनु भएको छ?
अब यो राहतको विवरणको बारेमा अलि समस्या के देखियो भन्नुहुन्छ भने सरकारले पनि अब गाउँपालिकाले पनि चाहिँ राहत वितरण गरेको छ। अब यता कता चाहिँ बाहिरका उसबाट पनि राहत वितरण गरेको कुराहरू हामी सुन्न चाहिँ पायौँ। अब वास्तवमा एकद्वार प्रणालीको रूपमा चाहिँ राहत वितरण हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब राहत वितरणमा चाहिँ के समस्या भयो भने अब अहिले सरकारले खास गरेर चाहिँ राहत वितरणको कार्यक्रम भनेको दिनभरि काम गरेर बेलुका चाहिँ खाना नपुग्ने मान्छेहरूको लागि र त्यस्तो चाहिँ एकदम छाकै नबसेको मान्छेहरूको लागि चाहिँ यो हामीले राहत चाहिँ हामीले घोषणा गर्यो सरकारले। तर यहाँ के भने हुने खाने मान्छेहरू पनि लाइनमा लाग्ने, त्यसपछि गएर चाहिँ अब मैले पनि पाउनुपर्छ, त्यस कारण धनीले मात्रै पाउने हो र के अरे गरिबले मात्रै पाउने हो र रोग त धनीलाई पनि लाग्छ भनेर लाइन लाग्ने। अब यही बङ्गलाचोलीमा पनि हामीले त्यो अनुगमनको दिन जाँदाखेरि त्यहाँ चाहिँ 8-10 जना महिलाहरूको चाहिँ भिड देखियो। त्यसपछि हामीले भन्यौँ तपाईँहरू यसरी किन भिड लगाउनु भएको छ, यो कोरोना टाइम भनेको चाहिँ अवस्थामा त तपाईँहरू अलिक टाढा टाढा भएर चाहिँ गर्नुपर्ने हो भनेपछि उहाँहरू चाहिँ पुरै भिड लगाएर चाहिँ आउनुभएको थियो। हामी त्यहाँ सम्झाइ पनि र उहाँहरू भन्दै हुनुहुन्थ्यो हामी गरिबहरूले नपाएर अलिकति हुने खानेले पनि पाउनु हो भनेर चाहिँ सिकायत गर्नुभयो। त्यसपछि तुरुन्तै गाउँपालिकाको अध्यक्षले कसले पायो त्यस्तो खानको भनेर भनेपछि 2 जना मान्छेको नाम पनि टिप्नु भएको थियो। त्यस कारणले गर्दाखेरि अब यो को मान्छे गरिब हो को मान्छे धनी हो भनेर विश्लेषण नगरिकन वितरण गर्दाखेरि पनि यहाँ समस्याहरू देखिएको छ। त्यस कारण अलिकति हुने खाने मान्छेहरूको लागि पछि चाहिँ अब राष्ट्रिय समस्या कस्तो हुन्छ त्यो पछि अब सबै चाहिँ भोकमरी हुने स्थिति भयो भने त धनी गरिब सबैलाई एउटै ठाउँमा राख्नु पर्ला। तर फेरि पनि अहिले त केही हुने खाने मान्छेहरूले त आफ्नो स्टक राखेको छ, त्यसरी चाहिँ चलाउनु पर्ने। तर अब यो गरिबको लाइनमा बसेर चाहिँ हुने खानेले पनि अब त्यो चाहिँ माग्दाखेरि समस्या देखिएको छ र त्यसलाई पालिकाबाट हामी चाहिँ नियन्त्रण गर्छौँ सर भनेर चाहिँ उहाँहरूले कुरा चाहिँ राख्नु भएको छ।
अब लकडाउनको समय पनि अब हाम्रो यही वैशाख 3 गते तेस्रो चरणको पनि समाप्त हुँदैछ। अब लकडाउनको समय थप्नेतिर या अलिकति खुकुलो गर्नुपर्छ भन्नेमा तपाईँको के विचार होला?
होइन, यो त अन्तर्राष्ट्रिय रूपले जोडिएको घटना हो होइन, अब यो हाम्रो राष्ट्रिय रूपले मात्रै जोडिएको घटना होइन। तर हामी चाहिँ अहिलेसम्म नेपालमा त्यस्तो खालको पोजिटिभ देखिएको छैन, यो हामीले खुसी मान्नुपर्छ। यस्तो अवस्थामा पनि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रूपले हेर्दाखेरि हामी चाहिँ अवस्था ठिकै छ। फेरि पनि यो हामी नेपालीहरू सबै मुलुकहरूमा बस्ने, विदेशमा पनि बस्ने भएको हुनाले हामीले विशेष गरी अब यो भारतको खुल्ला नाका छ होइन, यसमा चाहिँ कुनै पासपोर्ट सिस्टम छैन। अब मान्छे जति बेला पनि रोकी चोरिकन आउने, छिपेर आउने समस्याहरू छ। त्यसले गर्दा यसलाई अन्तर्राष्ट्रिय रूपले यो समस्या समाधान नभइकन हामीले लकडाउन खोल्दाखेरि भोलि हामी थेक्न सक्दैनौँ। फेरि हाम्रो चाहिँ राष्ट्र भनेको अब अमेरिका जस्तो होइन, तपाईँको चाहिँ चिन जस्तो, तपाईँको चाहिँ इटाली जस्तो चाहिँ राष्ट्रहरूले त यति कठिन भयो भने हाम्रो राष्ट्रमा भोलि यो चाहिँ बढ्दै गयो भने हामी थेक्नै सक्दैनौँ। त्यस कारण यसको एक मात्र उपाय भनेको हामीले चाहिँ कडा रूपले लकडाउनमा बस्ने, रोगलाई आउनै नदिने होइन। अब अहिले चाहिँ तपाईँ हामीलाई थाहा छ, फेरि अहिले यसको औषधि पनि बनिराखेको छैन। अब एक मात्र उपाय भनेको तपाईँ हामी चाहिँ यो रोग रोकथाम नै हो होइन। यो रोग चाहिँ लाग्न नसकोस् मान्छेलाई भनेर नै लकडाउन गरिएको। अब यहाँ लकडाउनको अर्थ पनि नबुझिएको चाहिँ देखियो कि मान्छेहरू मास्कसम्म लगाएको हामी अनुगमन जाँदा देख्यौँ।
अनि मास्क लगाएर त हरेक मान्छेले चाहिँ खेतीबारीमा पनि काम गरेको हामी देख्यौँ। तर लकडाउनको अर्थ भनेको त चाहिँ एक मान्छेले अर्को मान्छेलाई सम्पर्क कमसेकम 3 मिटर दूरीकोमा होइन चाहिँ कुराकानी गर्ने, त्यसपछि नजिक नआउने, अनि यस्तो किसिमको चाहिँ यो सरुवा रोग भएको हुनाले यसलाई यसरी चाहिँ हामी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा अलिक बुझाउन गाह्रो भएको छ। अब कतिपय मान्छेहरू अब मर्निङ वाकमा चाहिँ अब सँगसँगै गफ गर्दै हिँडेको हामी देख्छौँ होइन। त्यस्तै अब कुनै चाहिँ सामान किनमेल गर्ने ठाउँमा त्यस्तै हुल भएको हामी देख्छौँ। अनि कतिपय ठाउँमा त कुरा नबुझ्ने मान्छेहरू अनि एक ठाउँमा बसेर जुवा तास खेल्ने होइन, त्यस्तो खालको चाहिँ नि बसेर रक्सी खाने यस्तो खालको चाहिँ देख्छौँ। त्यस कारण यो सबै कुराहरूलाई हामी नेपालीले समयमा यो कुरा बुझ्न सकेनौँ भने भोलि चाहिँ यो अन्तर्राष्ट्रिय रूपले हामीले सिक्न सकेनौँ भने यो समस्याको रूपमा आउन सक्छ। त्यस कारण अन्तर्राष्ट्रिय रूपले चाहिँ सिक्ने कुराहरू के छ भन्दा जस्तो चिनमा चाहिँ तपाईँको त्यत्रो महामारीको रूपमा फैलिएको यो लकडाउनकै कारणले उनीहरू चाहिँ सफल भए होइन। अब उनीहरू चाहिँ कडा रूपले चाहिँ मान्छेहरूले चाहिँ एक आपसमा घुलमिल नभएर चाहिँ बसे, त्यस कारणले गर्दा उनीहरू त्यो समस्या हल गर्न सक्यो भने हामीले त्यसैबाट शिक्षा लिँदै हामीले प्रत्येक गाउँपालिकामा एक पालिकादेखि अर्को पालिकामा नजाने, एउटा गाउँमा पनि एउटा टोलदेखि अर्को टोलमा नजाने, त्यो टोलमा पनि एउटा घरदेखि अर्को घरमा नजाने र प्रत्येक चाहिँ किसानहरूले आफ्नो आफ्नो चाहिँ निजी घरमा निजी चाहिँ कामहरू गर्ने, अनि यस्तो खालको चाहिँ हामीले चाहिँ अवस्था सिर्जना गऱ्यौँ भने यसलाई हामी रोक्न सक्छौँ। अन्यथा हामीले चाहिँ यो आए हामी कहाँ आएको छैन, त्यस कारण हामी जे पनि गरे हुन्छ, जता घुमे पनि हुन्छ भन्ने खालको जुन सोच छ, यो हामी असाध्यै एउटा गम्भीर रूपले हामीले यो सोचलाई लिएका छौँ। किनभने यो सोचलाई हामीले परास्त गर्नको लागि तपाईँ हामी सबै सचेत हुन जरुरी छ। सबैले चाहिँ अब यस्तै चाहिँ पत्रकार मार्फत जीवहरूबाट त्यस्तै किसिमको चाहिँ विभिन्न माध्यमबाट चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमबाट विभिन्न चाहिँ माध्यमबाट हामीले लकडाउनलाई कडाका साथ हामीले लग्न सक्यौँ भने यो समस्यालाई हामी चाहिँ रोक्न सक्छौँ। अन्यथा यो समस्यालाई हामीले चाहिँ कडाइका साथ रोक्न सकेनौँ भने भोलि चाहिँ एकजनालाई हुन्छ, अब तपाईँ यसरी आउनु भएको छ, तपाईँसँग अब पोजिटिभ छ कि छैन भन्ने कुरो त मसँग थाहा छैन, मसँग पोजिटिभ छ कि छैन तपाईँहरूलाई थाहा छैन। त्यस कारण यो कुरा त अब यो 21 दिनसम्म त हामीले चाहिँ यहाँ हेऱ्यौँ अनि एउटा खालको परीक्षण त हामीले पार गऱ्यौँ। फेरि पनि हामी चाहिँ नयाँ नयाँ मान्छेहरू चाहिँ यहाँ नेपालमा प्रवेश गरेका छन्, लुकीछिपी आएका छन्। अब अहिले पनि हामी चाहिँ गाउँपालिकामा गएर सोध्यौँ, त्यहाँ के देखियो भन्नुहुन्छ भने बाहिरबाट चाहिँ लुकीछिपी आउने मान्छेहरूले सरकारले फेला पार्यो भने क्वारेन्टाइनमा राख्छ, त्यहाँ सुई लगाइदिन्छ, मारिदिन्छ भन्ने जस्तो हो भने हल्ला चाहिँ सुनाइदिएर ती चाहिँ हल्लाको पछि लाग्ने मान्छेहरू, अब ती मान्छेहरू विदेशबाट आएका मान्छेहरू आउनु भएको छ अरे, ल हिँड्नुहोस् क्वारेन्टाइन बस्नुहोस् भनेर हामी चाहिँ गयौँ, उहाँहरूको घरमा गयौँ। तर उहाँहरू आज फलानाको ठाउँमा गएको छ, उहाँहरू छैन भन्ने चाहिँ ढाँट्ने घरका मान्छेहरूले। अनि भोलि चाहिँ फेरि चाहिँ गयो, फेरि भोलि चाहिँ फेरि फलाना ठाउँमा गएको छ, आज छैन यहाँ घरमा छैन भनेर भन्ने यसरी ढाँटेर मान्छेहरू चाहिँ बसेको छुपेको अवस्था छ। त्यस कारणले कदम कदाचित उहाँहरूसँग चाहिँ त्यो यदि चाहिँ पोजिटिभ रहेछ भने त त्यो समस्या जटिल रूपले आउँछ भोलि देखिन्छ। त्यहाँदेखि यसलाई यो अवस्थालाई पर्खिनको लागि पनि हामीले लकडाउनलाई बढाउन जरुरी छ। लकडाउन हामी चाहिँ सरकार माथिको सरकारले पनि हेरौँ, माथिको सरकार पनि जिम्मेवारी तरिकाले काम गरिरहेको हुनाले माथि सरकारबाट निर्देशन आउनेछ र त्यही निर्देशनअनुसार हामी अगाडि बढ्नेछौँ।
अब यस विषम परिस्थितिमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूले जो अग्रपन्थीमा बसेर काम गरिरहनु भएको छ, अब अन्तमा उहाँहरू लगायत आम जनतालाई यहाँले के भन्न चाहनुहुन्छ?
अब सुरक्षाकर्मी त एकदम खट्नु भएकै छ होइन, उहाँहरूलाई त विशेष धन्यवाद दिनुपर्छ। यति बेला सुरक्षाकर्मीहरू र स्वास्थ्यकर्मीहरू, विशेष गरी स्वास्थ्यकर्मीहरूलाई र सुरक्षाकर्मीहरूलाई हामीले किन धन्यवाद दिनुपर्छ भने पहिलो चाहिँ तपाईँको मोर्चामा लड्ने चाहिँ उहाँहरू नै हो। त्यसैले उहाँहरूसँग चाहिँ हामीले बेला बखतमा मिटिङमा पनि हामी छलफल गर्छौँ र उहाँहरूलाई हामी सम्मान साथ हामीले चाहिँ उहाँहरूलाई काममा लगाउनुपर्छ। उहाँहरूको चाहिँ मर्म हामीले बुझेका छौँ। पिपी नभएर उहाँहरूको चाहिँ गाह्रो हुन्छ, त्यस कारण पिपी लगाएर उहाँहरूले चाहिँ बिरामीको नजिकमा जाने, बिमारीको सेवा गर्ने भनेको उहाँहरू नै हो। त्यस कारणले यो कुरालाई चाहिँ सरकारले पनि चाहिँ उच्च कदर गरिरहेको छ। त्यसरी अब आम जनताको बिचमा हामीले भन्ने कुराहरू के छ भने सरकारले नियम पालना गर्ने कुराहरूमा एकदम कडाइका साथ हामीले नियम पालन गरौँ। अब यो नियम पालन गऱ्यो भने निश्चित रूपले भोलि हामीले चाहिँ नि यसलाई हामी पार गर्न सक्छौँ र यो समस्यालाई समाधान गर्न सक्छौँ।
समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूको चाहिँ च्यानल टिभीलाई पनि।
आदरणीय दर्शकवृन्द, भर्खरै यहाँहरू समक्ष हामी जिल्ला समन्वय समिति दाङका प्रमुख जितेन्द्र मान नेपालीलाई प्रस्तुत गऱ्यौँ। आजलाई यहाँहरूसँग हामी बिदा हुन्छौँ। हस्त हेर्दै गर्नुहोला सप्तरङ्गी HD television.